तपाईँको आमा निस्केर जान्छ भने म बस्छु यहाँ, होइन भने म चाहिँ माइती हिँडिदिन्छु।
नसक्ने भएछ हो तिमीलाई त। ठिकै छ, म आमालाई जसरी पनि मनाउला, खाना पनि म आफै तताउला, म आफै खुवाउला, म आफै पस्काउला, केही पनि गर्नु पर्दैन तिमीले। फ्रेस भएर जान्छु। मम्मी,
छोरा, तेरो लागि खानेकुरा तताएर लिएर छु, खाऊ।
तपाईँले पो लिएर आउनु भएको? म गरिहाल्छु नि त्यति मम्मी, किन त?
हेर छोरा, आफ्नो छोराले त राम्रै खाएको चाहन्छु, त्यही भएर खाऊ तातो भनेर।
ए हुन्छ मम्मी। अनि किन त्यो झोला त रेडी गरेर राख्नु भयो त? कता जान लाग्नु भयो र यतिखेर?
होइन छोरा, म अब फर्किन लाग्यो, त्यही भएर सबै रेडी गरेको।
होइन, एक्कासी केही पनि भन्नुभएको थिएन, किन त मम्मी यतिखेर?
होइन छोरा, तिमी खाएर बस, मलाई त्यहाँ गाडी लिन आइसक्यो, म जान्छु। छोरा, आफ्नो आमाले 9 महिनासम्म कोखमा राखेर जन्माउँछ, हुर्काउँछ, पढाउँछ, बढाउँछ, पाल्छ। मैले चाहिँ त्यही छोरालाई त्यत्रो वर्ष स्याहारेँ, अहिले त्यही छोराले मलाई 2-3 महिना पनि राख्न सकेन। ल छोरा, तिम्रो खानेकुरा सेलायो होला, खाऊ ल, समयमा खाऊ ल, राम्रोसँग बस ल, म गएँ ल।